नागरिक शिक्षाको यो विशेष अङ्कमा स्वागत छ। म पुष्पा शर्मा। सुशासन, पारदर्शिता र भ्रष्टाचारको बहस प्राय सरकार र सार्वजनिक निकायको जिम्मेवारीकै भूमिकामा केन्द्रित रहने गर्छ। तर यसमा सचेत र सक्रिय नागरिक कति जिम्मेवार छन्? के हामी आफ्नो संवैधानिक अधिकारको पूर्ण प्रयोग गर्दै निरन्तर प्रश्न उठाइरहेका छौँ वा हाम्रो सहभागिता औपचारिकतामा मात्र सीमित छ? आजको नागरिक शिक्षाको बहस यसै विषयमा केन्द्रित हुनेछ। त्यसका लागि स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय सतर्कता केन्द्रका उपसचिव डाक्टर लोकनाथ भुसाल र खोज पत्रकार केपी ढुङ्गानालाई। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँहरू दुवैजनालाई।
धन्यवाद।
प्रश्न मैले खोज पत्रकार केपी ढुङ्गाना तपाईँबाट सुरु गर्छु। पारदर्शिता, सुशासन र भ्रष्टाचारको बहस प्राय सरकार र सार्वजनिक निकायको जिम्मेवारी र भूमिकामै केन्द्रित हुन्छ, तर नागरिक स्वयं कति सक्रिय छन्, सचेत छन् यो विषयमा?
अब हेर्दाखेरि बलियो छैन यो चिज भन्ने चिज हामीले हेऱ्यौँ भने त्यो नागरिक तहमा यो सचेतना नभएर त यो बलियो भयो। अब यसको चाहिँ जिम्मेवारी कस्तो देखिया छ भन्दाखेरि प्रश्न गर्ने र उत्तर दिने बिचको मात्र यो जिम्मेवारी हो भन्ने जस्तो देखिन्छ। त्यो पेसागत रूपमा हेर्ने हो भने सार्वजनिक तहमा जिम्मेवारी तहमा जो व्यक्तिहरू बसिरहनु भएको छ उहाँ जवाफदेही, उहाँले जवाफ दिनुपर्छ। अनि प्रश्न सोध्ने को त भन्दाखेरि सञ्चारकर्मी। तर वास्तवमा प्रश्न सोध्ने अधिकार पत्रकारको मात्र होइन नि त, हामी त पेसामा संलग्न भएका मान्छेहरू भयौँ, तर दायित्व र जिम्मेवारी हेर्ने हो भने त त्यो त नागरिक तहको पनि त हो नि, होइन? नागरिक तहले जे चिज देखिन्छ त्यसमा किन भयो भनेर यदि प्रश्न सोध्ने हो भने जिम्मेवारी तहमा बसेका व्यक्तिहरू अझ बढी जिम्मेवार हुन सक्थे, होइन? त्यो नागरिक तहबाट आउने प्रश्नको जुन सङ्ख्या छ एकदमै घटिराखेको छ। त्यसले के देखाउँछ भन्दाखेरि यो जिम्मेवारी नागरिकहरूको पनि हो भन्ने जुन सचेतना नागरिक तहमा पुग्न सकेको छैन, त्यसले गर्दाखेरि जवाबदेही पदमा बसेका व्यक्तिहरूले कम जवाफ दिन परिरहेको छ। सञ्चारकर्मीहरूलाई जवाफ नदिए पनि हुन्छ भन्ने एक खालको छ नि। त्यो तहको चाहिँ विकास हुनुको कारण के हो भन्दाखेरि नागरिक तहबाट एकदमै कम प्रश्नहरू आउन थालेको छ। नागरिक तहबाट जति धेरै प्रश्नहरू आउन थाल्छ हामीलाई झन् त्यति धेरै सहज हुन्छ।
जस्तो यो यहाँले यत्रो लामो समय रिपोर्टिङ गर्नुभयो होइन, अनि त्यसमा चाहिँ जस्तो नागरिकले प्रश्न गरेको आधारमा त्यो प्रणाली जवाबदेही भएका केही त्यस्ता रेफरेन्सहरू दिन सकिन्छ?
होइन, अब सार्वजनिक डिबेट गर्नको निम्ति चाहिँ मञ्चहरू निर्माण गरिएका हुन्छन्, ती मञ्चहरूमा भयो भने सवाल जवाफ जो हुन्छ त्यसले गर्दाखेरि एक तहको पारदर्शिताको निर्माण हुन्छ, असम्भव छ। अब सरकारी तहमा स्थानीय तहमा लिएर गएर अभ्यास गएको हेर्ने हो भने कुनै कुनै बेलामा कमसेकम पनि 15 दिनमा जनसुनवाई गर्ने, एक महिनामा जनसुनवाई गर्ने भन्ने एक खालको चाहिँ त्यो कार्यतालिकाहरू देखिन्छ नि। त्यो कार्यतालिका देखिने भनेको नागरिक तहबाट आउने जवाफको सम्बन्धित तहले जवाफ दिउन् सम्बन्धित ठाउँमै भन्ने हो नि त। त्यो जुन कार्यक्रमको मोडालिटी बनाएको थियो त्यही कारणले हो नि। तर अहिले हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि अधिकांश ठाउँमा हुँदै हुँदैन। यदि भयो भने पनि त्यो चाहिँ सराध्यमा बिरालो बान्ने तरिकाले यदि गरिदिइहालौँ नि त भन्ने चिज हो। यदि त्यही जुन डिबेट छ स्थानीय तहको कुराकानी गर्नुहोस्, तपाईँ चाहिँ वडा तहको कुराकानी गर्नुहोस् अथवा केन्द्रीय तहको मन्त्रालय तहको कुराकानी गर्नुहोस्, यदि 15-15 दिनमा अथवा एक एक महिनामा नागरिक तहमा गएर सवाल जवाफ हुने बलियो तह निर्माण भएको हो भने त एक एक महिनामा जुन जवाफदेही ठाउँमा बसेका जुन पदाधिकारीहरू हुन्छ उहाँहरूले एक महिनापछि त मलाई नागरिकले यो प्रश्न सार्वजनिक मञ्चमा यो प्रश्न सोध्यो भने मलाई जानकारी छैन भन्न त मैले मिल्दैन भनेर पनि त उहाँले तयारी न त केही न केही तयारी गरेर त जानुहुन्छ नि। त्यो तहमा हेर्दाखेरि चाहिँ नागरिक तहमा सामूहिक रूपमा उठेका आवाजहरूको प्रभाव पर्छ, तर इन्डिभिजुअल रूपमा उठेका प्रभाव चाहिँ म त्यति धेरै देख्दिनँ।
यहाँ जवाबदेही निकायबाट प्रतिनिधित्व राष्ट्रिय सतर्कता केन्द्र। राष्ट्रिय सतर्कता केन्द्र यस्तो निकाय हो जहाँ सार्वजनिक सेवा प्रवाहदेखि विकास निर्माणमा भएका अनियमितता होइन, ढिलासुस्ती र भ्रष्टाचार नियन्त्रण गर्ने र अझ त्योभन्दा नि अघिल्लो स्टेप सतर्क गराउने होइन जवाबदेही निकायको प्रतिनिधि हामीसँग हुनुहुन्छ। जस्तो नागरिकले उजुरी गर्ने प्रणाली बाहेक नागरिक सहभागिता यो मामलामा तपाईँको निकायले के गरिरहेको छ, कसरी सुनिश्चित गरेको छ नागरिक सहभागिताको सवालमा?
भ्रष्टाचार अनियमितता को चाहिँ नियन्त्रण गर्नको लागि विभिन्न किसिमका कामहरू गर्दै आएको छ र यसको चाहिँ कानुनी म्यान्डेट भनेको भ्रष्टाचार निवारण ऐन 2059 को दफा 37 र 38 अनुसारको हामीले काम गर्छौँ।
विगतदेखि नै यो नागरिक तहसम्म गएर पनि विभिन्न कार्यक्रमहरू गर्ने गरेका छौँ। जस्तो यसै वर्षको यो आर्थिक वर्षको कार्यक्रममा पनि हामीसँग विद्यालय र विश्वविद्यालय तहमा यो सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर कार्यक्रम रहेको छ र त्यो अनुसार हामीले चाहिँ विभिन्न विद्यालय विश्वविद्यालयका विद्यार्थी शिक्षकहरूलाई राखेर र समुदाय स्तरका व्यक्तिहरूलाई पनि राखेर हामीले यो सदाचार शिक्षा कार्यक्रमहरू दिन्छौँ। यो सदाचार शिक्षा कार्यक्रममा खास गरी चाहिँ परिवारको भूमिका, एउटा सदाचारी नागरिक बनाउनलाई परिवारको के भूमिका हुन्छ, त्यस्तै गरेर समाजको के भूमिका हुन्छ र शैक्षिक संस्थाहरूको के भूमिका हुन्छ भनेर हामीले त्यो चाहिँ विभिन्न निकायहरूको रोल चाहिँ स्पष्ट गराइदिन हामीले प्रयास गर्छौँ। यसको साथसाथै हामीले सतर्कता केन्द्रबाट विगतदेखि नै यो जिल्ला स्तरमा पनि हामीले कार्यालय प्रमुख र जनप्रतिनिधिहरूलाई पनि राखेर हामीले चाहिँ यो सदाचार शिक्षा कार्यक्रमहरू दिन्छौँ। यसमा अब जनप्रतिनिधिहरू पनि जनताका प्रतिनिधि पनि जनतै हुने भएको हुनाले यो चाहिँ हामीले सदाचार शिक्षा कार्यक्रम मार्फत जनप्रतिनिधिहरूलाई पनि सदाचारी कसरी बन्ने, सदाचारी भएन भने के हुन्छ, गऱ्यो भने त्यसको कस्ट के हुन्छ, त्यसको लागत के हुन्छ, के के कानुनी व्यवस्था के छ, सतर्कता केन्द्रले के गर्छ, अरू निकायहरूको के भूमिका छ भन्ने कुरा चाहिँ हामीले यो चाहिँ विभिन्न यो सदाचार शिक्षा कार्यक्रम मार्फत उहाँहरूलाई दिने गरेका छौँ। यसको साथसाथै अब सतर्कता केन्द्रले गर्ने काम कर्तव्य अधिकारको बारेमा हामीले वेबसाइट मार्फत वेबसाइटहरू डिजाइन गरेर पनि आम जनतालाई सुसूचित गर्ने प्रयास गरेका छौँ।
म केपी सर तपाईँकोमा आउँछु। यहाँले अनियमितता विरुद्ध झन्डै 2 दशकभन्दा बढी लामो यसैमा लेख कलम चलाउनु भएको छ, लेख्नु भएको छ होइन। यो भ्रष्टाचार नियन्त्रणका लागि अघि उहाँले हामीले आफ्नो क्षेत्रबाट पहल गरिरहेका छौँ भन्दै गर्दा नि यो नियन्त्रणका लागि सम्बद्ध सबै निकायले आफ्नो भूमिका खेलिरहेका छौँ भनेर दाबी गरी नै राखेका छन्। तर परिणाममा चाहिँ के देखिन्छ भने त्यो परिणाम त हामी ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा देख्छौँ होइन, वार्षिक रूपमा नेपालमा सबभन्दा ठुलो रोग भनेको भ्रष्टाचार छ होइन। अब वरीयता चाहिँ खसिदो अवस्थामा छ, अङ्क हामीले जम्मा 34 प्राप्त गर्छौँ होइन। समस्या कहाँनिर छ? यो प्रणाली, इच्छा शक्तिमा अथवा नागरिकको निरन्तर प्रश्न गर्ने त्यो शैलीमा?
केन्द्रीय तहमा जे जस्तो नीति नियमहरू बनिरहेको हुन्छ त्यो केन्द्रबाट नै यदि भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता भन्ने त हाम्रो त एकदमै पपुलर नारा छ नि होइन। त्यो भ्रष्टाचारमा शून्य सहनशीलता हो कि त्यो भ्रष्टाचार गर्नेमा शून्य सहनशीलता हो कि त्यो नगर्नेमा शून्य सहनशीलता हो भनेदेखि त त्यो घटनाक्रमहरूले नै देखाउँछ। माथि केन्द्रबाट नै यो सबभन्दा ठुलो समस्या हो यदि नीति नियम परिपालनाको दृष्टिकोणले हेर्ने हो भने
हामीसँग संयन्त्र प्रशस्त छन्, संवैधानिक अङ्ग छ होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र छ, त्यो बाहेक अन्य निकायहरू पनि छन्।
होइन। त्यसले के गर्छ भने त्यो हामीले एकदमै हेरेका छौँ होइन। जस्तो अब हामीले हेर्ने हो भने त होइन, हामीले हेर्ने हो भने त हिजोदेखि नै हामीले प्रश्न गरिराख्ने चिज के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भनेदेखि राष्ट्रिय सतर्कता केन्द्र किन चाहियो? हामी यहाँ त डुप्लिकेसन एकदमै धेरै छ नि त। हेर्ने हो भने यो त डुप्लिकेसन न हो। प्रधानमन्त्री मातहतमा राष्ट्रिय सतर्कता केन्द्र पनि छ। हेर्ने हो भने मोडालिटी हेर्ने हो भने उहाँहरूले मुद्दा लान पाउनुहुन्न होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा लान पाउँछ। उहाँहरूको उद्देश्य गरेर हेर्नुभयो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उद्देश्य गरेर हेर्नु भने लगभग सेम सेम जस्तै देखिन्छ कि संरचनाको कमजोरी नै होइन। तल्लो स्थानीय तहदेखि लिएर गएर माथिल्लो तहसम्ममा होइन, हामी कहाँ महालेखा परीक्षकको कार्यालय पनि छ, राष्ट्रिय सतर्कता केन्द्र पनि छ, हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ, अनेक छ। त्यसमा हेर्ने हो भने कहिलेकाहीँ अब राष्ट्रिय अनुसन्धान विभागले पनि कहिलेकाहीँ काम गरिरहेको हुन्छ। हामी कहाँ अब राजस्व अनुसन्धान विभाग छ जुन खारेज भएको छ, त्यसले पनि हिजोको दिनमा हेरेकै हो। घर कार्यालयले हेर्ने हो, कसले चाहिँ छोडाएको छ। हामी कहाँ संरचना हेर्ने हो भनेदेखि त एक रुपियाँ दायाँ बायाँ कोही कसैले गर्न नसक्ने कन्डिसन हो नि त। तर यति ठुलो भ्रष्टाचार छ, यो भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति यो सेन्ट्रलाइजबाट यो डिसेन्ट्रलाइज भयो क्या। हामी जुन नागरिक सचेतनाको कुरा गर्छौँ नि, सबभन्दा पहिला मैले के गरिरहेको छु होइन, मेरो मासिक आम्दानी कति छ, मेरो खर्च कति छ, मैले कस्तो खर्च गरिरहेको छु भन्ने सबभन्दा पहिला मेरो अनुगमन गर्नको निम्ति त्यो राष्ट्रिय सतर्कता केन्द्रभन्दा पनि सबभन्दा खतरनाक केन्द्र भनेको चाहिँ मलाई हेर्न सक्ने मेरो परिवार हो कि होइन। मेरो परिवारपछि मलाई राम्रोसँग स्क्यान गर्न सक्ने भनेको मेरो समाजले हो कि, त्यसपछिबाट मात्र राज्यको निकायहरूमा हो कि। हामी कहाँ प्रश्न गर्ने त्यो पद्धति नै छैन कि किन्यो पुग्यो कि बा फलानुले किन्यो किन्यो होइन नि। अब हामीले प्रश्न गऱ्यौँ भने त कसरी किन्यो हो नि त होइन। एउटा सरकारी कर्मचारी छ अथवा एउटा प्राइभेट चाहिँ कम्पनीमा काम गरिरहेको कर्मचारी छ भने उसको मासिक आम्दानी कति हुनसक्छ होइन, उसले कति बचत गर्न सक्छ होइन। सामान्य रूपमा भन्नुहोस् कि अब मैले चाहिँ छोराको बिहे गरेँ अथवा छोरीको बिहे गरेँ भने मलाई लाजकै हुन सक्नु पर्ने हो भने मैले 300-400 जना मान्छेलाई बोलाएर 40-50 लाख रुपियाँ खर्च गरेँ भने त्यो बिहेमा आउने मेरो समाजका मान्छेहरूले मलाई प्रश्न गर्न सक्छन्, त पत्रकार भएर कति कमाउँछस् महिनाको, त्यहाँबाट कति जोगाउँछस् भनेपछि तैँले यो 50 लाख खर्च गरेर छोरीको बिहा गर्नको निम्ति तेरो स्रोत के हो भनेर म त्यो पार्टीमा आउने कोही मान्छेले प्रश्न गर्दैलान् कि भनेर डराउनु पर्ने बेलामा म यति मजाले चाहिँ सो अप गरिदिन्छु कि त्यहाँ होइन, त्यो कल्पनै नगरौँ र मलाई कसैले पनि प्रश्न गर्दैनन् होइन। जो त्यहाँबाट बाहिर निक्लिनुहुन्छ उहाँहरू सबैले मेरो प्रशंसा गरेर निक्लिनुहुन्छ, बा छोरीको बिहा गर्नु त यस्तो, कसैले पनि मेरो आर्थिक हैसियतमाथि प्रश्न गर्दैन कि होइन। सबभन्दा पहिला नागरिक तहबाट आउनु पर्ने त्यो प्रश्न गर्ने यदि क्षमता आयो भने त्यहीँबाटै स्क्यान हुँदै जान्छ कि। त्यो संरचनागत आधारमा एउटा दण्ड नै चलाउने हो, केन्द्रबाटै दण्ड नै चलाउने हो। त्यसको निम्ति हेर्नु भने त कानुन यति स्ट्रङ स्ट्रङ कानुनहरू छ, त्यसको परिकल्पना नगर्नु होइन। त्यसको राम्रोसँग त्यो संयन्त्रमा काम गरिरहेको छैन। अहिलेसम्मको ठुलो सबभन्दा मलाई समस्या के लाग्छ भने झारा टार्ने हो, औपचारिकता पुरा गर्ने हो। राष्ट्रिय सतर्कता केन्द्रको भर्खरै सार्वजनिक भएको प्रतिवेदन हेऱ्यो भने यो राष्ट्रिय सतर्कता केन्द्र किन चाहिन्छ? उहाँहरूले के गर्नुभएको छ? प्रतिवेदन छ त भर्खरै गएर उहाँले सार्वजनिक आएको प्रतिवेदन हेऱ्यो भने एउटा गाविस यो गाउँ तहको एउटाले कार्यालयले सार्वजनिक गर्ने प्रतिवेदनभन्दा उहाँको प्रतिवेदनमा डिफ्रेन्सेस के छ होइन? फलान ठाउँमा गए सचेतना कार्यक्रम दिएँ, तिलान ठाउँमा दिएँ यो सचेतना कार्यक्रम दिएँ, यो गरेँ, यति न यति उजुरी आयो, यो यति फर्चट गरेँ, यहाँदेखि फलान फलान कार्यालयमा यो देख्यो, यो देख्यो, यो देख्यो। त्यो त सामान्य रूपमा हामीले सञ्चार माध्यमहरू स्क्यान गऱ्यो भने पनि त्योभन्दा ठुलो यो करप्सनको चाहिँ ल्यान्डस्केपहरू देखिन्छ कि, त्यो त उहाँहरूकोमा देखिन्न। उहाँहरूको समस्या मात्र होइन, यो सरकारी संयन्त्र संरचना र कार्यकालको जुन प्रणाली छ नि, त्यो प्रणालीले नै गर्दाखेरि यो भयो। सबभन्दा ठुलो चिज सामान्य रूपमा म भनौँ, म अहिले यातायात व्यवस्था कार्यालय अथवा काहीँ कतै सामान्य रूपमा काम लिएर गएँ भने होइन, मैले 200 रुपियाँ 300 रुपियाँ 500 रुपियाँ खर्च गरेँ भने अहिले पनि आधा घन्टामा जुन काम हुन्छ त्यो अहिले पनि 2 घन्टा लाग्छ होइन। त्यहाँ जबरजस्ती मलाई घुस मागे होइन कि, त्यो प्रणालीले गर्दाखेरि म घुस दिन बाध्य हो कि। मैले बाहिर गएर 500 रुपियाँ तिरेर यदि आधा घन्टा काम हुन्छ भने त्यो 2 घन्टा मैले स्पेस जुन चाहिँ मेरो समय खर्च हुन्छ त्यो 2 घन्टाले गर्दाखेरि मैले 500 रुपियाँ एक्स्ट्रा कमाउन सक्छु भने म किन त्यो दुःख दिन्छु भने मलाई यो प्रणालीले नै गएर बिचौलियालाई पैसा दिएँ अनि मात्र सरकारी सेवा लिई भन्ने भए हुन्छ कि।
केही इच्छा शक्ति भयो भने त्यो प्रणाली पनि केही न केही काम गर्दो रहेछ। यो ठ्याक्कै टु the पोइन्टमा आउनुभयो यहाँले। जस्तो यातायात व्यवस्था विभागमा अहिले चुस्त भएको सेवा प्रणालीको रेफरेन्स लियो सानो होइन, विगतमा हामीले स्मार्ट लाइसेन्स लिनका लागि वर्षौँ कुर्नुपर्ने थियो, अहिले 24 घन्टामा हामीले त्यो सेवा प्राप्त गर्ने रहेछौँ नि त होइन। हामीसँग त्यो त्यस्तो खालको प्रणाली पनि रहेछ नि त होइन। यसमा चाहिँ यो चाहिँ लापरवाहीको सङ्केत होइन। अब यो त झन् तपाईँहरूले सेवालाई चुस्त दुरुस्त बनाउन झकझगाउने निकायमा तपाईँहरू हुनुहुन्छ होइन। हिजोको दिनमा त लापरवाही भएकै रहेछ भन्ने देखिएन। यो प्रश्न त तपाईँहरूको लागि।
अब अहिले चाहिँ नि हामीले यो सेवा प्रवाह हुने, दैनिक सेवा प्रवाह हुने र नागरिकसँग सिधै ठोकिने कार्यालयहरूको सतर्कता केन्द्रबाट नियमित अनुगमन हुने, समय पालना, कुर्सीमा बसेर सेवा प्रवाह गरेको नगरेको हामीले नियमित रूपमा अनुगमन गरेका छौँ र सेवा प्रवाह
विगतमा पनि यो जस्तो यातायात व्यवस्था विभागमै भएका अनियमितता, उजुरी, यो सेवा ढिला सुस्तीका विषयमा त विगतमा पनि कैयौँ पटक नागरिकले चाहिँ उजुरी गरे होला, गुनासो गरे होला होइन, त्यसमा त काम भएन। तर सम्भावना रहेछ नि त 24 घन्टामा हामीले यत्रो सेवा प्राप्त गर्ने रहेछौँ।
अब यसमा अहिले अब यो प्रविधिमा आएको परिवर्तन, प्रविधिमा आएको सुधारले पनि यस्तो सम्भव बनाएको छ। र हिजो पनि हामीले सतर्कता केन्द्रमा उजुरी परेपछि कारवाही गर्ने हुन्छ, त्यो उजुरी परेपछि हामीले हिजो कारवाही गरेकै छौँ र अहिले चाहिँ प्रविधिमा आएको परिवर्तनले गर्दाखेरि पनि यो कतिपय सम्भव भएको छ। र यो लाइसेन्स वितरण गर्ने जुन एउटा प्रणाली थियो हिजो र आजमा अलिकति त्यो मोडालिटी चेन्ज भयो। हिजो के थियो भने हिजो अब त्यो इन्टरनेसनल स्मार्ट लाइसेन्स दिने भनेर चाहिँ इन्टरनेसनल खरिद प्रक्रियाबाट त्यो कार्डहरू ल्याउनु पर्थ्यो, स्मार्ट कार्डहरू। अहिले चाहिँ यहीँ लोकल्ली त्यो कार्ड चाहिँ लोकल्ली दिए पनि हुन्छ भनेर पोलिसीमा आएको चेन्जले गर्दाखेरि अहिले चाहिँ त्यो इन्टरनेसनल बिडिङबाट त्यो कार्ड खरिद गर्न नपरेको, यहीँ लोकल मार्केटमा एभाइलेबल भएको कार्डबाट त्यो प्रिन्ट गरेर दिन सक्ने भएको हुनाले पनि प्रविधिमा आएको परिवर्तनले पनि सेवा प्रवाहमा प्रभावकारिता आएको, जनताले छिटो सेवा प्राप्त गरेका हुन्।
अहिले सरकारले जुन स्मार्ट लाइसेन्स बाँडिरहेको छ नि त्यही करप्सन हो कि, सबभन्दा ठुलो करप्सन। हामीलाई मूल्य तोकिया छ होइन। अब यो मैले बाहिरबाट छिर्दाखेरि देखाउँदैन होइन, मैले बोके यो हो होइन, यो लेमिनेट एकदमै राम्रो स्मार्ट कार्ड हो, यहाँ चिप छ, एकदमै राम्रो छ नि त यो। यही मूल्यमा अहिले फोटोकपी पेपर दिइरहेछ। मूल्य निर्धारण त यो स्ट्यान्डर्डको कार्ड दिन्छु भनेर सरकारले गरे, रेट त घटाएको छैन। अहिले गएर मैले लाइसेन्स लिँदाखेरि, मैले यो लाइसेन्स लिँदाखेरि जति पैसा तिरे हो, अहिले तपाईँले गएर लाइसेन्स लिनुभयो भने त्यही हो। अहिले तपाईँले फोटोकपी क्युआर राखेको फोटोकपी लो ग्रेडको तपाईँले कार्ड पाउनुहुन्छ, तर तपाईँसँग सरकारले मूल्य चाहिँ यो स्ट्यान्डर्ड मैले जुन कार्ड बोकेको छ त्यही बराबरको तपाईँसँग चाहिँ सरकारले लिइरहेको छ भने चाहिँ त्यो नागरिकलाई सरकारले ठग्या होइन। त्यो एउटा तहको एउटा स्ट्यान्डर्डको कार्ड दिन्छु भनेर पैसा असुलिरहेको छ। यदि लो स्ट्यान्डर्डमा कार्ड झार्ने हो भने रेट खोइ त घटाएको।
सतर्कता केन्द्रले अलिकति चासो राख्न सक्छ सक्दैन यस्ता विषयमा?
अनि यसको प्रडक्सन कस्ट र अहिले दिएको तपाईँहरूको लाइसेन्सको प्रडक्सन कस्ट त घटिहाल्छ नि।
होइन, यसमा राख्न सकिन्छ, किनभने सरकारी निकायहरूले प्रवाह गर्ने सेवा, त्यसको कस्ट, त्यसको एफिसियन्सी सबैको विषयमा सतर्कता केन्द्रले चासो राख्न सक्छ। यहाँले एकदमै जेन्युइन प्रश्न उठाउनु भयो, यो मेरो नोटिसमा पनि थिएन। सायद धेरै सरकारी निकायहरूको यस्तो महत्त्वपूर्ण विषयमा हाम्रो त्यो चाहिँ नि हाम्रो चेत पुगेको छैन जस्तो लाग्छ। एकदम महत्त्वपूर्ण सवाल उठाउनु भएको छ, किनभने इन्टरनेसनल स्ट्यान्डर्डको जुन स्मार्ट कार्डको लागि कति कस्ट लाग्छ भनेर त्यसको कस्टिङ गरेर जुन नागरिकबाट अहिले शुल्क लिइरहेछ त्यसलाई चाहिँ पछिल्लो समयमा देशभित्रै उपलब्ध जुन कार्ड दिइरहेछ त्यो त कस्टको हिसाबले त सस्तो छ। त्यस कारण सस्तो कार्ड दिएपछि सस्तो कस्ट लिनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा एग्री गर्न सकिन्छ। तर फेरि यो कति कस्ट लिने भन्ने कुरा कानुनमै व्यवस्था भएको हुनाले त्यो कानुन परिवर्तन नभएको हुनाले पनि कार्यालयहरूले त्यो लिनपर्ने बाध्यता भएको हुनसक्छ। त्यो हेरेर हामीले कानुन परिवर्तन गरेर मात्रै तल लिने कस्टलाई रिभाइज गर्न सक्ने भएको हुनाले यसको लागि मलाई लाग्छ कानुन नै परिवर्तन गर्नुपर्छ। त्यसको लागि सतर्कता केन्द्रले यसको लागि
त्यसको लागि फेरि सुझाव दिने निकायमा तपाईँ नै हुनुहुन्छ होइन?
हस्, तपाईँहरू सतर्क गर्नुहुन्छ कि गराउनुहुन्न त?
सतर्कता केन्द्रले यो एकदम जानकारी, महत्त्वपूर्ण जानकारी प्राप्त हुन आयो।
अब
यसमा हामी सतर्कता केन्द्रले एकदम प्रोएक्टिभली हामीले यसमा इन्टरभेन्सन गर्नेछौँ।
स्थानीय तह भनेको नजिकको सरकार भनेको स्थानीय तह, त्यहाँ चाहिँ सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त बनाउनको लागि नागरिक सहभागिताको सुनिश्चित कसरी गर्न सकिन्छ लोकल लेभलमा?
चेन्ज राम्रो छ होइन। स्थानीय तहबाट दिनु भने हिजोको दिनमा हामीले सामान्य रूपमा जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता जस्तो एकदमै सामान्य कामको लागि हामीले जुन तहमा पुगेर हामीले दुःख पाउँथ्यौँ नि, अहिले तहमा त्यो लेभलमा हामीले स्थानीय तहबाट दुःख पाउँदैनौँ। नागरिकताको सिफारिस भयो, जग्गा दर्ताको सिफारिस भयो त एकदम सामान्य कामको लागि पनि आजभन्दा 6-7 वर्ष अगाडिको जुन प्रक्रिया थियो नि त्यो प्रक्रिया चाहिँ अहिले छैन, एकदमै छोटो भएको छ, त्यसले एकदमै सहज चाहिँ गराएको छ। तर अब सरकारी तहबाट जुन सेवा र सुविधाहरू उपलब्ध गराउने हो नि त्यो पनि त बढ्यो नि, त्यसको दायरा पनि बढाएको छ नि, सङ्ख्या पनि बढाएको छ नि, होइन? त्यसलाई सहजीकरण गर्नको निम्ति चाहिँ अझै पनि काम भएको छैन। सामान्य रूपमा अहिले पनि कार्यालय नै पुग्नुपर्छ, सामान्य रूपमा अहिले पनि लाइनै बस्नुपर्छ भनेपछि सानो कामको लागि पनि कार्यालय धाउनै पर्ने, फिजिकल्ली उपस्थित हुनै पर्ने जुन तह छ त्यो तहलाई चाहिँ घटाउने हो भने स्थानीय तहले नागरिकलाई चाहिँ दिनुपर्ने, प्रत्यक्ष रूपमा दिनुपर्ने न्यूनतम सुविधाहरू, स्वास्थ्यको सुविधाहरू भयो, स्वास्थ्य चौकीहरू भयो, त्यसमा आवश्यक रहेका औषधिहरूको कुरा गर्नु होइन, यो जन्मदर्ता मृत्युदर्ता लगायतका जे जस्ता सुविधा त्यसमा हिजोको दिनको तुलनामा आजको दिनमा एकदमै धेरै सुधार भएको छ। तर फेरि लिएर गएर तपाईँले यसलाई आर्थिक पाटोतिर लिएर गएर जोड्नु हो भनेदेखि चाहिँ फेरि होइन, त्यो सार्वजनिक खरिदतिर लिएर गएर जोड्ने हो भने 10 लाख माथि जाँदाखेरि गर्नुपर्ने टेन्डर 9, अब अधिकांश काठमाडौँ महानगरपालिका अन्तर्गतको 32वटा वडाले उज्यालो काठमाडौँ भन्ने अभियान चलाएको थियो। हामीलाई हेर्न मन लाग्यो, हेरौँ त के रहेछ भनेर हेरेको 32वटा वडाले 9,00,979 काम गरे के सबै। त्यो किन भन्दाखेरि त 10 लाखबाट माथि गयो भने त टेन्डरमा जानुपर्छ। टेन्डर भनेको त जसले कम दियो, जसले कममा चाहिँ दिन्छ उसलाई त्यो टेन्डर दिनुपर्ने अवस्था हुन्छ।
पारदर्शी हुने भयो।
त्यो भनेपछि के गर्ने भनेपछि अथवा 1 रुपियाँ अथवा 5 रुपियाँले के हुन्छ त? सबै प्याटर्नहरू हेर्दाखेरि के देखियो भन्दाखेरि 2.5 करोडको करप्सन देखियो कि। भनेपछि नागरिक तहलाई दिने जे जस्तो सेवा सुविधाहरू छ त्यसमा ड्रास्टिक रूपमा चेन्ज भएको छ। तर विकास निर्माणका कामहरू, भौतिक पूर्वाधारका कामहरू र खरिद प्रणालीमा लिएर गएर फेरि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो आजको 5 वर्षको रेन्जमा भन्दा अहिले करप्सनको रेन्ज एकदमै हाई छ। स्थानीय तहमा बढेको करप्सनको रेन्ज हेर्नको निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लेटेस्ट प्रतिवेदन र उहाँहरूले अहिले सार्वजनिक गर्नुभएको लेटेस्ट प्रतिवेदन हेर्ने हो भने यो भ्रष्टाचार सम्बन्धी सबभन्दा धेरै ठुलो, धेरै उजुरी र सबभन्दा धेरै गुनासो कहाँबाट आउँछ भन्दाखेरि त्यो सबभन्दा बढी स्थानीय तहबाट छ।
स्थानीय तह सतर्कता केन्द्रलाई चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म चाहिँ अनियमितता विरुद्ध एउटा कारवाही गर्ने, सिफारिस गर्ने समेतको अख्तियारी छ तपाईँहरूलाई होइन? पारदर्शिताका विषय उठाउनु भयो। पारदर्शिताको लागि स्थानीय निकायमा स्थानीय सरकारले चाहिँ एउटा अभ्यास गरेको छ, त्यो पनि अनिवार्य छैन, त्यो चाहिँ सार्वजनिक सुनवाईको अभ्यास छ। त्यो सार्वजनिक सुनवाई भनेको जनताले प्रश्न गर्ने थलो पनि हो, अभ्यास पनि हो। त्यसमा तपाईँहरूले हेर्नुभयो भने, सूक्ष्म रूपमा हेर्नुभयो भने नि त्यहाँ चाहिँ नागरिकको आकर्षण छैन, नागरिकको सहभागिता छैन होइन? त्यो भनेको सूक्ष्म निगरानी गर्ने संयन्त्रले त्यहाँ काम गरिरहेको छैन भन्ने हो नि त। त्यसमा तपाईँहरूको नजर किन पुग्दैन?
होइन, यसमा हाम्रो नजर नपुगेको होइन, यसमा हाम्रो नजर पुगेको छ। हामीले जुन जिल्ला स्तरमा गएर हामीले जुन नागरिक सर्वेक्षण गर्छौँ, यो नागरिक सन्तुष्टि सर्वेक्षण गर्छौँ, सेवाग्राही सन्तुष्टि सर्वेक्षण गर्छौँ, त्यो सर्वेक्षणमा हाम्रो एउटा प्रश्न छ, तपाईँले चाहिँ सार्वजनिक सुनवाईमा भाग लिनुभएको छ, तपाईँको वरिपरि सञ्चालन भएका विकास निर्माणका कामको बारेमा हुने सार्वजनिक सुनवाईमा तपाईँले भाग लिनुभएको छ कि छैन?
अथवा त्यस्ता निकायहरूले सार्वजनिक सुनवाई गरेका छन् कि छैनन् भन्ने प्रश्न हामीले त्यो सेवाग्राहीलाई सोध्छौँ। र हाम्रो सर्वेक्षणबाट चाहिँ धेरै ठाउँमा हामीले लिन पाएका छौँ भन्ने पनि आउँछ, कतिपय ठाउँमा हामीले थाहै पाइँदैन भन्ने पनि आउँछ, कतिपय ठाउँमा गएर बोले पनि हाम्रो धेरै चाहिँ त्यो हामीले बोलेको कुरालाई त्यति ल्याएर कुराहरू परिवर्तन हुँदैन, हामीले बोले पनि नबोले पनि त्यही हो भन्ने खालको त्यस्तो चाहिँ सेवाग्राहीहरूको त्यस्तो मत रहेको हामीले पाउँछौँ। अब त्यसलाई चेन्ज गर्नलाई सतर्कता केन्द्रले एक लेभलको काम गर्ने हो, तर त्यो गर्नलाई कानुनमा लेखेको कुरा त सम्बन्धित निकायहरूले पनि गर्नु पर्यो नि। त्यो स्थानीय तहदेखि प्रदेश सङ्घीय सरकारका जुन कार्यालयहरू हुन्छन्, निकायहरू हुन्छन्, तिनीहरूले
जुन निकायले गरिरहेको छैन तपाईँले त्यो निकायलाई त कारवाहीको सिफारिस पनि गर्न सक्नुहुन्छ नि त, परिणाम त देखिन्छ नि त त्यहाँनिर।
त्यसलाई हामीले देखेको एकदम देखेको ठाउँमा हामीले सेवाग्राही सर्वेक्षण गरेपछि कुनै ठाउँमा त्यस्तो देखिया रहेछ भने हामीले ती ती निकायका कार्यालय प्रमुखहरूलाई फेरि राखेर यो जिल्लाको सेवाग्राही सर्वेक्षण गर्दाखेरि, सेवाग्राही सन्तुष्टि सर्वेक्षण गर्दाखेरि यस्तो रिजल्ट आयो, त्यस कारणले धेरैले चाहिँ सार्वजनिक सुनवाईमा भाग लिन पाएनन्, थाहा पाएनन्। त्यस कारण कार्यालय प्रमुखज्यूहरूले अब चाहिँ आम जनतालाई थाहा हुने गरेर सार्वजनिक सुनवाईका कार्यक्रमहरू राख्नुहोस्, त्यहाँ एक्टिभली पिपुललाई पार्टिसिपेट हुने आफ्नो धारणाहरू राख्ने चाहिँ अवसर दिनुहोस् र उहाँहरूले भनेका कुरालाई एड्रेस गर्नुहोस् भनेर हामीले जनताका प्रतिनिधि र स्थानीय कार्यालय प्रमुखहरूलाई राखेर यस्तो सदाचार शिक्षा मार्फत यो गर्ने गरेका छौँ।
सूचना माग्ने हामीसँग यो अधिकार पनि छ, यो संवैधानिक अधिकार पनि हो। त्यो नागरिकले कतिको प्रयोग गरेको छैन, छ वा छैन भन्ने अलि परको प्रश्न होला। यो इन्भेस्टिगेटिभ जर्नलिजम गर्दै गर्दा नि जस्तो यस्ता महत्त्वपूर्ण अनियमितता विरुद्ध चाहिँ समाचार लेख्नका लागि त यसका यिनीहरू पनि सहायता लिनुपर्ने, सूचना माग्ने यो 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 चाहिँ संवैधानिक अधिकार पनि प्रयोग गर्नुपर्ने हुन्छ होइन। यस्ता समाचार लेख्दै गर्दाखेरि चाहिँ सूचनाको पहुँच कतिको पुग्छ,
नागरिक तहलाई आएको कानुन हो कि त्यो स्पेसिफिक यो पत्रकारले यो यो माग्न पाउने, यो माग्न नपाउने, नागरिकले यो यो माग्न पाउने, यो माग्न नपाउने भनेर त्यहाँ स्पेसिफिक त छैन, त्यो नागरिकको रूपमा आएको हो। हामी भिन्न पेसामा छौँ, हामी प्रश्न सोध्ने नै पेसामा छौँ, हामी खोज्ने नै पेसामा छौँ होइन। तैपनि मैले गएर सूचनाको हक सम्बन्धी कानुन प्रयोग गरेँ भने मैले नागरिक बनेर माग्ने हो, म पत्रकार बनेर त त्यहाँ माग्दिनँ। मैले आफ्नो म नेपाली नागरिक हुँ भनेर मेरो नेपाली नागरिकको पहिचान पुष्टि हुने प्रमाणसहित राखेर मलाई यो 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 सूचना यो प्रयोजनको निम्ति चाहियो भनेर माग्ने हो होइन।
यसमा पहुँच र सहजता कतिको छ?
सूचनाको पहुँच एकदमै गाह्रो छ। सामान्य रूपमा म तपाईँलाई भन्दाखेरि जस्तो हामीले अहिले सबभन्दा पछिल्लो समयमा खोज पत्रकारितामा हामीले सबभन्दा बढी प्रयोग गरिरहेको सूचनाको हकै प्रयोग गरिरहेका छौँ। लगभग लगभग अहिले हाम्रो रनिङै हेर्ने हो भने 150वटाभन्दा बढी सूचना रनिङ होला, त्योमध्ये 15वटा सूचना आयोगमा पुनरावेदनमा गएर बसिराखेको छ। एउटा सूचना होइन, नेपाल प्रिमियम लिगको बारेमा हामीले प्रश्न उठाएर पहिलो सेसनमा हामीले हालेको, हामीले जुन सूचनाको हक अन्तर्गत हालेको एप्लिकेसन त्यो 1.5 वर्ष भयो, ऊ तेस्रो सेसनमा जान आँटिसक्यो। 1.5 वर्षदेखि त्यो हामीले सूचना पाएको छैनौँ भनेपछि 1.5 वर्षसम्म एज अ जर्नलिस्ट एकजना पत्रकारले एउटा इभेन्ट अथवा एउटा समाचारको लागि कुरेर बस्न सक्छ? सक्दैन नि त। हेर्ने हो भने त्यो त 15 दिनमा एउटा च्याप्टर छ, 15 दिनपछि 30 दिनमा अर्को च्याप्टर छ होइन। त्यो 30 दिनभित्र त एउटा सूचनाको हक अन्तर्गत दिन मिल्ने कि नमिल्ने भन्ने तहमा पुग्नुपर्ने हो नि त यो। हुन्छ
सूचना नपाएका उजुरी गुनासो सतर्कता केन्द्रलाई पनि पक्कै आएका छन् होइन। यसमा भोलिका दिनहरूमा नयाँ केही व्यवस्था हुन्छ?
अब हाम्रोमा यस्तो उजुरीहरू यहाँले भने जस्तो त्यस्तो उजुरीहरू आउने गरेको हुन्छ विभिन्न निकायमा, सूचना पाइएन भन्ने खालको, र यसलाई चाहिँ नि गभर्न गर्ने भनेको कानुन भनेको सूचनाको हक सम्बन्धी ऐन नै हो र उहाँ सरले भनेको कुरामा मेरो एकदम सहमति छ। यो सूचना नागरिकको अधिकार हो होइन, र सरकारले प्रत्याभूत गरेको छ नागरिक के सूचनाको हक मार्फत, संविधानमा पनि सूचनाको हकको कुरा छ, त्यस कारणले यो हक चाहिँ प्रत्याभूति गर्नुपर्छ। अब सरकारी
सूचना माग्नु नागरिकको हक मात्र हो र यो त जवाबदेही बनाउनका लागि सबभन्दा ठुलो हतियार भनेकै सूचनाको हक हो नि,
होइन, अनियमितता हेर्नु
एकदम एकदम र
सूचना माग्ने हक।
न,
सार्वजनिक पदाधिकारीलाई जवाफदेही गराउने एउटा ठुलो एउटा टुल इन्स्ट्रुमेन्ट पनि हो यो। त्यस कारणले चाहिँ यसलाई प्रत्याभूत गर्नको लागि हामीले विभिन्न निकायहरूलाई सूचना दिनु प्रचलित कानुनमा भएको व्यवस्था अनुसारको डेडलाइनभित्र सहजै सरल तरिकाले सूचना उपलब्ध गराउनको लागि हामीले उजुरी परेका निकायहरूमा यस्तो चाहिँ निर्देशन गर्ने गरिएको छ।
यो पारदर्शिता र जवाफदेहितामा या सूचनाको हक लिएर गएर जोड्नुहोस् त। यदि कुनै पनि सरकारी तह जिम्मेवारी तहमा बसेका व्यक्तिलाई मैले जे गरे पनि यो सूचना लुकाउन सक्दिनँ, सूचनाको हक सम्बन्धी कानुनले जसरी पनि मैले यो सूचना सार्वजनिक गर्नुपर्छ, यदि मैले बदमासी गरेँ भने यो त सार्वजनिक हुन्छ र भोलिको दिन प्रमाणसहित म दण्डित हुन्छु भन्ने 5% मात्र त्यो सरकारी निकायको जिम्मेवार निकायको अधिकृतको मनमा 5% मात्र डर हुने हो भने यो करप्सन 70% त आफै हटेर जान्छ।
यो अहिलेको सरकारले सुशासन पहिलो प्राथमिकता भनेको छ होइन, दाबी गरेको छ, उसको मूलभूत काम नै त्यही भनिरहेको छ, प्रतिबद्धताहरूमा मुख्य त्यहाँ बुँदा नै त्यही छ, सुशासन होइन।
देखिया छ।
सुशासन नीति मात्र होइन, व्यवहारिक रूपमा त्यो कायम गर्नका लागि होइन, नागरिक तहबाट नागरिक, असल नागरिकले अपनाउनु पर्ने व्यवहार के के हुन सक्छन्?
अब त्यो हामीले त अब जसरी हामीले नियमन, हामीले अनुगमन र निगरानी हामीले जसरी राखेका छौँ त्यसरी नै नागरिक तहले राख्ने नै हो होइन। एउटा आँखा दुईवटा आँखाले नजर राख्नुभन्दा धेरै आँखाहरूले नजर राख्दाखेरिको सरकारले पनि त होइन हामीले नागरिक तहबाट प्रश्नहरू उठिरहेको छ भन्ने जवाफदेहिता नै हो। अब अहिले प्रश्नहरू नउठ्ने होइन, हिजोको दिनमा चिया चौताराहरूमा जुन प्रश्नहरू उठ्थे ती प्रश्नहरूको सीमित ठाउँहरूमा मात्र घेरा हुन्थ्यो भने अब अहिले चिया चौताराहरू के भएका छन् भन्दा सामाजिक सञ्जालहरू भइरहेका छन् त। सामाजिक सञ्जालहरूमा उठ्ने प्रश्नहरूको बारेमा सरकारी निकाय र सरकारी तहले कसरी चाहिँ रेस्पोन्स गरिरहेछ हामीहरू भने मुड अनुसार कि एउटा सरकार आउँछ त्यो बेलामा हेर्ने हो भने ट्राफिक हेऱ्यो भने यति धेरै एक्टिभ हुन्छ कि होइन। एक समय काठमाडौँको ट्राफिक रुल्स यति राम्रो भएको थियो किनभने युजर्सहरूले गएर कसैले ट्राफिक नियम भायोलेसन गरेको फोटो खिचेर ट्विट अथवा फेसबुकमा हालेर भ्याली ट्राफिकलाई मेन्सन गर्न साथ गएर कारवाही गरेर चिट काटिहाल्थे। त्यसले पब्लिकमा के भयो भन्दाखेरि यो निगरानी गर्ने त मेरो पनि जिम्मेवारी रहेछ नि भन्ने भयो। म्यासिभ रूपमा त्यस्तो ट्राफिक भायोलेसन गरेका फोटोहरू सामाजिक सञ्जालमा धेरै बढ्यो, धेरैजना मान्छेहरू कारवाहीमा पर्न थालिसकेपछिबाट त्यो ट्राफिक भायोलेसनको त्यो घटनाहरू एकदमै घट्दै आएको थियो। अब पछिल्लो समयमा पब्लिकले जति मेन्सन गरे पनि मतलबै नगर्ने संरचनामा गयो। त्यसपछिबाट के भयो, मैले जति भने पनि एड्रेसै गर्दैन भने मैले किन गर्ने, नागरिकले गर्ने त हामीले गर्ने त भोलिन्टियरली होइन हो। त्यो भोलिन्टियरली गर्दाखेरि राज्य तहले यदि रेस्पोन्स गर्यो भने राज्यले खोजेको पर्याप्त सूचनाहरू प्राप्त गर्न सक्छन् र सुशासनमा काम गर्न सकिन्छ। इग्नोर गर्यो भने पब्लिकले पनि त्यति धेरै चासोहरू राख्दैन। सरकारले अथवा सरकारी निकायले मैले दिएको सूचनाको सही सदुपयोग गर्छ भन्ने म्यासेज दिनुपर्छ।
यो सूचना माग्ने दिने संस्कार चाहिँ कमजोर हुँदाखेरि चाहिँ यो पारदर्शिता होइन, सुशासन कमजोर देखियो। अब यो सेवा प्रवाहलाई झकझगाउने निकायमा हुनुहुन्छ, अब सेवा प्रवाहमा नयाँ कुरा के हुन्छ, त्यसमा राष्ट्रिय सतर्कता केन्द्रले कस्तो भूमिका खेल्छ?
नेपाल सरकारले ल्याएकै नीति अनुसारको कार्यान्वयन गर्ने हो। अहिले जुन प्रतिबद्धता पत्र लगायत यो 100 दिने कार्यसूची छ, त्यसले त्यसको चाहिँ धेरै कुराहरू यही सेवा प्रवाहसँग नै सम्बन्धित भएको हुनाले त्यसलाई आगामी दिनमा चाहिँ हामीले सुदृढ गरेर लैजाने, कानुनमा रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै जाने। अब प्रविधिको कारणले ढिला सुस्ती सूचना प्रवाहमा ढिला भएको रहेछ भने सूचना प्रविधिमा सुधार ल्याउने, कर्मचारीको आचरणको कुराहरूले गर्दाखेरि त्यो दिनपर्ने दायित्व पनि कर्मचारीबाट पुरा भएर रहन्छ भने कर्मचारीहरूलाई पनि आचरणयुक्त र सदाचारी बनाएर नै हामीले एउटा सुशासनयुक्त समाज निर्माण गर्न सक्छौँ र त्यही लाइनमा सतर्कता केन्द्रले आगामी दिनमा काम गर्नेछ।
बेला मौकामा यहाँले सतर्क नागरिकलाई पनि अवेरनेस गराइरहनु भएको छ होइन, यसमा चाहिँ असल नागरिकका तीन व्यवहार के के हुन सक्छन् सुशासनको लागि?
सुशासनको लागि हेर्नु, अब नागरिकबाटै जनप्रतिनिधि र कर्मचारीहरू अथवा सार्वजनिक पदाधिकारीहरू पनि नागरिकबाटै आउने हो। त्यस कारणले नागरिकहरू सदाचारी बन्न जरुरी छ। सुशासनको लागि सदाचारिता के छ एकदमै आवश्यक छ र त्यसको लागि सदाचारी नागरिक आवश्यक हुन्छ। त्यो सदाचारी नागरिक बन्नको लागि चाहिँ कानुन, नियम कानुन मान्ने नागरिक चाहियो र सार्वजनिक निकायमा आफूले चाहिएको सूचनाहरू माग्न सक्ने त्यस्तो इम्पावर भएको सिटिजन चाहियो र अर्को चाहिँ आफू पनि सदाचारी भएको नागरिक चाहियो। यही नै चाहिँ नागरिकमा हुनुपर्ने गुणहरू हुन्।
हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, आजको नागरिक शिक्षाको समय यति नै। अर्को साता अर्को विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। आज्ञा पाऊँ, नमस्कार।